नमस्कार, कार्यक्रम अलगधारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज हामी राष्ट्रिय सहमतिको राजनीतिमा जोडिएका छौँ। अब लागौँ आजको प्रस्तुतितर्फ। केपी ओली नेतृत्वको सरकार गठन भएको 9 महिना भयो। प्राय हनिमुन अर्थात् 100 दिनसम्म सरकारको आलोचना गरिन्न। त्यसपछि सरकारको सकारात्मक र नकारात्मक पाटोको घनीभूत विश्लेषणहरू हुने गर्दछ। केपी ओली नेतृत्वको सरकार यस अर्थमा भाग्यमानी रह्यो कि नाकाबन्दी लगायतका कारणले जनताको सद्भाव पाइरह्यो, तर सधैँ राष्ट्रवादको नारा घन्काएर मात्र चल्दो रहेनछ। सरकार जनसरोकारको विषयमा कतिको गम्भीर रह्यो भन्ने विषय बिस्तारै अगाडि आउन थालेको छ। संबिधान कार्यान्वयन, भूकम्पपछिको पुननिर्माण र कालोबजारी नियन्त्रण जस्ता मुद्दा सजिलै पार लाग्ने विषय होइनन्। यी राष्ट्रिय एजेन्डा अहिलेको सरकारबाट कार्यान्वयन हुन सक्दैन भन्ने तर्कहरू बाक्लिन थालेको छ। यिनै मुद्दाहरूका आधारमा सरकार असफलतातिर गएको टिप्पणी राजनीतिक वृत्तमा व्यापक बन्दैछ। बाँकी यो रिपोर्टबाट।
ओली सरकारको आलोचनात्मक लेखाजोखा, चारवटा मोर्चामा असफल भएको जिकिर। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारको कामको मसिनोसँग समीक्षा हुन थालेको छ यति बेला। अहिलेको सरकार मूलत संबिधान कार्यान्वयन, भूकम्प पीडितको समस्या सम्बोधन, कालो बजारी नियन्त्रणमा पूर्णत असफल भएको आरोप प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले लगाएको छ भने एमाले चाहिँ केही कमजोरी भए पनि काङ्ग्रेसले भने जस्तो स्थिति नरहेको भनेर सरकारको प्रतिपक्षमा उत्रिएको छ यति बेला। यसबीचमा ओली सरकारको गठबन्धनमै रहेको नेकपा माओवादी केन्द्र पनि सरकार संबिधान कार्यान्वयन, भूकम्प पीडितको समस्या सम्बोधन र शान्ति प्रक्रियाको कार्यभार पूरा गर्न सफल नहुने निष्कर्षमा पुगेर सरकार परिवर्तनको जोड घटाउमा लागेको छ। अहिले यो राजनीतिक परिदृश्यमा रहेर हामीले सरकारमा के के कमजोरी रहेछन् भनेर खोज्ने प्रयास गरेका छौँ कार्यक्रम अलगधार मार्फत। नेपाली काङ्ग्रेसको आँखाबाट संबिधान कार्यान्वयनमा यसरी चुकेको रहेछ सरकार।
हामी सबै काङ्ग्रेस, एमाले, माओवादी मिलेर संबिधान जारी गरेको हो, सम्पूर्ण मिलेर। परन्तु देशको एउटा हिस्सा केही राजनीतिक दलहरूले संविधानमा संशोधनको माग गर्दै केही आफ्ना अधिकारका लागि हिजैदेखि लडिरहेको कुरा सत्य हो र त्यो कुरालाई सम्बोधन गर्न नेपाली काङ्ग्रेसका नेता सुशील कोइराला प्रधानमन्त्री भएकै समयदेखि हामीले संविधानमा केही संशोधन गर्नेछौँ र अन्य मागहरू पनि मधेसवादी दलहरूसँगको घनीभूत वार्ताको माध्यमबाट इमान्दारीपूर्ण ढङ्गबाट समाधान गर्नेछौँ भनेर हामीले वचन दिएका थियौँ। तर त्यस दिशामा सरकार पूर्ण रूपले उदासीन देखिन्छ। आज दिनदिनै सदनमा बोल्दै बहिष्कार गर्दै जुन तराईका मधेसवादी दलहरू निस्किरहनु भएको छ, त्यसले हाम्रो समस्त संसदीय अभ्यास र प्रणाली र हाम्रो संविधानलाई खण्डित बनाउने खतरा छ, अपाङ्ग बनाउने खतरा छ। त्यसकारण यो संविधानको कार्यान्वयनको दिशामा हामीले मधेसवादी दलहरूलाई जुन विश्वासका साथ वार्तामा ल्याउनु पर्ने हो, त्यसमा यो सरकार पूर्ण रूपमा असफल देखिन्छ। त्यो असफलता संविधानको कार्यान्वयनसँग जोडिएको हुनाले आज मुखले जतिसुकै भाषण र उद्घोष गरे पनि हाम्रो संविधानको कार्यान्वयनको दिशामा यो सरकारले जुन सहजता र जुन मार्ग प्रशस्त गर्नु पर्थ्यो त्यो गर्न नसकिरहेको अवस्था।
विपक्षी दलले सरकारको आलोचनाका लागि यसलाई मसला बनाउनु स्वाभाविक हो, तर सत्ता गठबन्धनमा रहेको नेकपा माओवादी केन्द्र पनि यसमा सहमत जस्तै देखिन्छ।
यो संबिधान कार्यान्वयन गर्नका लागि दुई तीनटा कुराहरू छन्। एउटा कुरा यसप्रति असन्तुष्ट भएका दलहरूलाई सहमतिमा ल्याउनु पर्ने विषय छ। मधेसी दलहरूको आन्दोलनको कुराहरू छ, अन्य जनजातिहरूको असन्तुष्टिको कुरा, त्यसलाई सहमतिमा ल्याउनु पर्ने एउटा मुख्य मुद्दा रहेको छ, नम्बर एक। नम्बर दुई कुरा, संबिधान कार्यान्वयन गर्नको लागि 74 माघसम्ममा हामीले धेरै कुराहरू गर्नु छ। त्यसको लागि एउटा दुईटा पार्टीले मात्रै त्यहाँ पुर्याउन सक्दैन। संबिधान निर्माणमा सहभागी र असन्तुष्टि दलहरूलाई समेत सामेल गराएर एउटा राष्ट्रिय सहमतिका आधारमा हामीले संबिधान कार्यान्वयन गर्न सक्छौँ।
एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेतृत्व गरिरहेको सरकारमा रहेको दलको खरो टिप्पणी हो। एमाले पनि सरकारले संविधान कार्यान्वयनमा सोचे जति प्रगति गर्न नसकेको ठान्छ। यद्यपि सरकार प्रगति उन्मुख रहेको भनेर प्रतिरक्षा गर्छ।
संविधान कार्यान्वयनको तहमा त हामी अगाडि बढिरहेकै छौँ। जति मतलब चाहिँ नि सन्तुष्ट ढङ्गले जति एउटा चाहिँ यसलाई फास्ट ट्र्याकबाट जानुपर्ने हो, यसमा केही विलम्ब त भएकै छ। र त्यस्तो एउटा चाहिँ नि राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको मा आएको चाहिँ प्रतिकूलतालाई चिरेर जसरी मतलब बाह्य र आन्तरिक मतलब असहजतालाई चिरेर यो सरकारले चाहिँ नि यो अगाडि बढिरहेको छ र संविधानलाई कार्यान्वयनको तहमा अहिले मतलब चाहिँ जसरी यसले चाहिँ नि एउटा आफ्नो क्यालेन्डर प्रस्तुत गरेर अगाडि बढिरहेको छ, गर्ने अगाडि बढ्ने विधि यही नै हो। हतारिएर मतलब चाहिँ लड्नुभन्दा पनि मतलब हतारिएर चाहिँ नि अगाडि बढेर दुर्घटनामा पर्नुभन्दा विवेकपूर्ण ढङ्गले चाहिँ सुविचारित ढङ्गले हिँड्नु नै बुद्धिमत्ता हुन्छ। नेकपा एमालेको वर्तमान सरकार विवेकपूर्ण सुझबुझका साथ नै अगाडि बढिरहेको छ।
संविधान कार्यान्वयनका लागि 3 चरणको निर्वाचन सम्पन्न गर्नुपर्ने हुन्छ। मधेसमा देखिएको असन्तुष्टि सम्बोधन गर्नुपर्ने हुन्छ। तर सरकारले यसतर्फ भरपर्दो पाइला नचालेको तर्कलाई कमजोर मान्न सकिन्न। उसो त 2072 साल वैशाख 12 गतेको विनाशकारी भूकम्पबाट आहत नागरिकलाई राहत र पुनर्संरचनामा पनि सरकारी कार्यशैली सन्तोषजनक नरहेको टिप्पणी पनि बाक्लिँदै गएको छ।
भूकम्पपछिको पुनर्निर्माणको सन्दर्भमा यो सरकार भयावह रूपले असक्षम, नालायक र किङकर्तव्य विमूढ अवस्थामा रहेको नेपाली जनताले महसुस गरेका छन्। र आज 14 महिना लगभग भूकम्पको समय बितिसक्दा पनि देशभरिका अत्यन्त न्यून सङ्ख्याका मान्छेहरूसँग मात्रै सम्झौता भएको छ र बहुत कम सङ्ख्याका मान्छेले मात्रै प्रथम किस्ता बापत रकम प्राप्त गरेका छन्। बस्ती स्थानान्तरणको कुरो, अरू पुनर्वासको कुरो र अन्य थुप्रै जिल्लाहरूको भूकम्प पीडितको तथ्याङ्क सङ्कलन, इभन काठमाडौँ, भक्तपुर, ललितपुरको समेत तथ्याङ्क सङ्कलनको काम हुन नसक्नु, यस दिशामा सरकार पूर्ण रूपमा असफल भएको हामीले महसुस गरेका छौँ।
हो, प्रतिपक्षी काङ्ग्रेसको धारणासँग सत्ताधारी दल नेकपा माओवादी केन्द्र पनि सहमत नै देखिन्छ।
भूकम्प पीडितहरूले अहिलेसम्म कुनै काम हुन सकिरहेको छैन, समस्या पैदा भइरहेको छ। यो पैसा दिने कि नदिने भन्ने हल्लाले मात्रै हुँदैन, तर त्यहाँ काम हुन सकिरहेको छैन। त्यसलाई काम गरेर निष्कर्षमा पुर्याएर उनीहरूलाई आवासको व्यवस्था गर्नुपर्ने जस्ता चुनौतीपूर्ण कुराहरू हाम्रो अगाडि छन्।
प्रधानमन्त्री ओलीको दल एमाले भूकम्पपछिको राहत र पुनर्निर्माण सुस्त नरहेको जिकिर गरिरहेको छ।
अब यो संसारको कुन जुनसुकै देशमा पनि एकैचोटि चाहिँ मतलब चाहिँ छु मन्तर कि बाचा भने जस्तो एकैचोटि परिवर्तन आउँदैन। यो त स्वाभाविक रूपमा त प्रक्रियामा जाने कुरा हो। अब भूकम्प त काङ्ग्रेसकै नेतृत्वको सरकार हुँदाखेरि आएको हो नि त। त्यसै बेला चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय धेरै सहमतिहरू भएका छन् नि त। यसलाई अब धेरै नेगेटिभ ढङ्गले नजाउँ, तर अहिले चाहिँ नि मतलब चाहिँ नि पुनर्निर्माण प्राधिकरण निर्माण गर्दै एउटा चाहिँ जुन खालको चाहिँ नि गर्नुपर्ने सबै खालको चाहिँ नि अनुगमन र मतलब चाहिँ नि त्यसको चाहिँ नि सत्य तथ्य रेकर्ड लिएर जसरी अगाडि बढिरहेको छ, अब यो एकैचोटि गर्न सकिने विषय पनि होइन। जसरी अगाडि बढिरहेको छ त्यसमा सबैको सहयोग र सद्भावको आवश्यकता हुन्छ। यस्ता कुरामा नकारात्मक टिप्पणी भन्दा पनि सकारात्मक सोचका साथ सबैले सहयोगको भावना साथ अगाडि बढ्ने हो भने यसलाई हामीले चाहिँ क्रमिक रूपमा चाहिँ नि यसलाई समाधानको दिशामा लिएर जान सक्छौँ।
हो, त्यति सहज काम भने पक्कै होइन भूकम्पपछिको राहत र पुनर्निर्माणको कार्य। यद्यपि सरकार एक हदसम्म भूकम्प पीडितका गुनासा सम्बोधन गर्न चुकेको सत्यलाई नजरअन्दाज भने गर्न मिल्दैन र सरकारी कार्यशैली फेरिनुपर्छ। उसो त भारतको अघोषित नाकाबन्दीसँगै फैलिएको चरम कालोबजारी र मनपरी तन्त्र रोक्न पनि सरकार चुकिरहेको छ। कालोबजारी सहितका जनजीविकाको सवाललाई काङ्ग्रेसले मुद्दा बनाएको छ।
भारतले लगाएको तथाकथित अब चाहिँ नि के छ भने एउटा जुन परिस्थितिमा लगाएको जुन एउटा नाकाबन्दी थियो त्यो अन्त्य भएको पनि धेरै महिना बितिसक्यो। अहिले पनि 2 वर्ष अगाडिदेखिका बाढी पीडितहरूले राहत पाएका छैनन्। अहिले पनि आपूर्ति व्यवस्था सहज हुन सकिरहेको छैन। अहिले पनि समानान्तर अर्थतन्त्र कालाबजारीहरूले मुलुकभित्र चलाइरहेको चाहिँ नि अवस्था छ। कर्णाली लगायतका भुकमरीग्रस्त क्षेत्रहरूमा आज चाहिँ नि खाद्यान्नको गोदामबाट, खाद्य संस्थानको गोदाममा चामल कुहिएका छन् र ती चामल कुहिएका चामलहरूलाई लाँदै सरकारले बिक्री गरिरहेको छ। परन्तु भुकमरी पीडित कर्णाली लगायतका अन्य क्षेत्रहरूमा यो राहत वितरणको काम समेत गर्न सकेको छैन। यसकारण जनजीविकाका यी अत्यन्त संवेदनशील मुद्दाहरूलाई समयमै सम्बोधन गर्ने जुन राज्यको जिम्मेदारी हो, त्यो जिम्मेदारी निर्वाह गर्न समेत यो सरकार असफल भएको हामीले महसुस गरेका छौँ।
भारतीय नाकाबन्दीका बेला भएका कालो बजारी लगायतका कुरालाई जनताले चुपचाप सहे पनि, तर लामो समयसम्म कालो बजारीले निरन्तरता पाउनु अनौठो विषय हो। प्रधानमन्त्रीको दल एमाले भने आपूर्ति मन्त्री नेकपा माओवादी केन्द्रको भएकोले कालो बजारी मौलाएको भनेर चोखिन खोज्दैछ।
सरकारको तर्फबाट पहल मेहनत कोसिस गर्नुपर्ने कुरामा त मतलब चाहिँ त्यस्तो खालको मतलब चाहिँ नि नजरअन्दाज गर्न त मिल्दैन। तर अहिले एकमना सरकार छैन भनेर यहाँहरूले बुझ्नु पर्यो। अहिले चाहिँ नि कोलिसन गभर्मेन्ट छ, होइन?
कालोबजारी त्यसकारण भइरहेछ।
अब आपूर्ति मन्त्रीदेखि लिएर चाहिँ नि यो सबै हेर्ने मन्त्रालय फरक फरक छ। त्यस्तो हुँदा हुँदै पनि सरकारको ध्यान नै नगएको होइन। अब यो मेजर राजनीतिक काममा चाहिँ अगाडि बढ्ने क्रममा यस्ता केही केही कमी कमजोरीहरू हुन सक्छ, त्यसमा पनि ध्यान गएकै छ। त्यसलाई नियन्त्रण र त्यसलाई चाहिँ नि त्यसलाई त्यसप्रति चाहिँ नि गम्भीर भएर अगाडि बढ्नुपर्छ। सरकारले चाहिँ त्यस क्रममा पनि अब अहिले विभिन्न ठाउँमा चाहिँ नि अब सरकारले चाहिँ अनुगमनहरू गर्ने कामहरू गरिरहेकै छन्। अनुगमनको क्रममा चाहिँ विभिन्न खालका प्रतिक्रियाहरू आइरहेकै छन्। एकैचोटि यो चाहिँ नि मतलब चाहिँ नि हल हुने विषय पनि होइन। यसलाई चाहिँ नि अब जसरी एउटा यो परम्परा संस्कारको रूपमा चाहिँ लामो समयदेखि चाहिँ बसिआएको एउटा चाहिँ नि गलत प्रवृत्तिलाई एकैचोटि यसलाई चाहिँ नि चेन्ज गर्न गाह्रो पनि हुन्छ।
एमाले कालो बजारी रोक्न नेकपा माओवादी केन्द्रका मन्त्री बाधक भएको टिप्पणी गरिहाले। माओवादी केन्द्र पनि के कम, ओली सरकारबाट शान्ति प्रक्रियाका 9 बुँदे सहमति कार्यान्वयन नभएको ठानिरहेको छ यति बेला।
मुख्य गरी शान्ति प्रक्रियाको कुरा एउटा विषय छ जसले अहिलेको नेपाली राजनीतिलाई कतातिर लैजाने भन्ने कुरामा महत्त्वपूर्ण एउटा प्रश्न बाँकी छ। र शहीद परिवारहरूलाई दिनुपर्ने रकमको बारेमा एउटा सहमति थियो, त्यो बजेटमा आउने कुरा आएन। घाइते अपाङ्गहरूको बारेमा जीवन निर्वाह भत्तालाई वृद्धि गर्ने, उनीहरूको व्यवस्था गर्ने कुरा थियो, त्यो आएन। र द्वन्द्वकालमा जग्गा लेनदेन भएको कुरा थियो, जनताको सहमतिमा सदरमुकाम आउने अवस्था थिएन। त्यो लेनदेन भएको जग्गालाई एउटा कानुनी वैधानिकता दिनको लागि सरकारले निर्णय गर्ने कुरा थियो, त्यो भएन।
हो, यही बिन्दुबाट सत्तामा रहेका दुई वामपन्थी दल एमाले र माओवादी केन्द्रबीच वाकयुद्ध सुरु भएको छ। परिणामस्वरूप राष्ट्रिय सहमतिको सरकारको नारा घन्किन थालेको छ।
संबिधान कार्यान्वयन, भूकम्पपछिको पुननिर्माण र जनसरोकारका विषय सम्बोधन गर्न राष्ट्रिय सहमति अपरिहार्य बनिसकेको तर्क सुनिन थालिएको छ। राष्ट्रिय सहमतिको सरकारबारे मजाले बहस सुरु भएको छ। खास गरी प्रधानमन्त्री केपी शर्मा ओली र सत्ता घटक नेकपा माओवादी केन्द्रबीच खटपटसँगै नयाँ सरकार गठनको कसरत चलिरहेको हो कि भन्ने सङ्केत मिलेको छ। एमाले नयाँ सरकारको पक्षमा देखिँदैन भने नेपाली काङ्ग्रेस र माओवादी राष्ट्र सामु उपस्थित चुनौती पार गर्न नयाँ सहमति सहितको नयाँ सरकारको पक्षमा उभिएका छन्। यद्यपि नेपाली कङ्ग्रेस आन्तरिक रूपमा यस विषयमा तयारी गरिसकेको छैन भन्ने तर्कहरू पनि सुनिन थालिसकेको छ। थप यो रिपोर्टबाट।
चुनौती सामना गर्न राष्ट्रिय सहमतिको सरकार, काङ्ग्रेस माओवादी एकातिर, एमालेको अलग धार। हो, सत्तामा रहेको नेकपा माओवादी केन्द्र जोडतोडले राष्ट्रिय सहमति सरकारको जोडबलमा लागेको छ। ओली सरकार परिवर्तनको चाँजो पाँजोमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले श्रम र श्री खर्चिरहेका छन्। एकीकृत माओवादी काङ्ग्रेस सहमतिको सरकारको पक्षमा देखिएको ठान्छ।
राष्ट्रिय सहमतिको एउटा सरकार चाहिन्छ। राष्ट्रिय सहमति नभइकन अरू कुरामा सहमति, नेपाली काङ्ग्रेसले भन्छ हामी त के अरे अरूमा सहमति गर्न तयार छौँ भन्छ, त्यो कुरा होइन, त्यो औपचारिक कुरा हो। सत्य कुरा के हो भने सरकारमा सत्ता सञ्चालनमा सहमति नहुँदासम्म अरूमा सहमति हुँदैन। अब राष्ट्रिय सहमतिको वातावरण बनेको छ, कङ्ग्रेस पनि राष्ट्रिय सहमतिको लागि एक खालले तयारी भइरहेको अवस्था हो। एमाले पनि तयार हुनु पर्यो नि, एमालेसँग झन् राष्ट्रिय सहमति गर्ने हाम्रो सहमति नै भएको छ। एमाले के गर्छ भन्ने यहाँ भर पर्छ। हाम्रो यो रिलेसनलाई एमाले सुदृढ गर्न चाहन्छ, सुदृढ हुन्छ, चाहन्न हुँदैन।
मेरो प्रस्तावले एमालेसँग सम्बन्ध बिगार्नुपर्छ भनेको छैन।
एमाले पनि मुखले सहमतिको कुरा गरिरहेको छ, तर व्यवहारमा पनि ओली सरकारको विस्थापनको कल्पना गरिरहेको छैन।
अहिले पनि हामी भनिरहेका छौँ राष्ट्रिय सहमति भन्दा अर्को विकल्प छैन। संविधान घोषणा गर्नुपर्ने भइसकेको छ। अब संविधानलाई लागू र कार्यान्वयनको तहमा जानको लागि फेरि पनि सहमतिको जरुरत छ। हामी त्यसैको पहल र कोसिसमा छौँ, हुन सकेको स्थिति छैन। काङ्ग्रेस र माओवादी बिचको केही सहकार्य भएर त्यसको चाहिँ नि मतलब एक खालको रियाक्सन हामीले भोगि नै सक्यौँ। त्यसमा पनि हामीले उहाँहरूलाई भनेका थियौँ, केपी सरकारको चाहिँ नि हटाएर अर्को कुनै सरकार बहुमतीय प्रक्रियाबाटै अर्को सरकारको औचित्य के? केपी ओलीको नेतृत्वको सरकार फेर्नु भनेको मुलुकमा फेरि अर्को राजनीतिक अनिश्चितता निम्त्याउनु हो। त्यसैले गर्दाखेरि ठिक छ, मिलेर यही सरकारको राष्ट्रिय सहमति कायम गर्न सकिन्न भने यही सरकारको निरन्तरता जाने क्रममा भएको सहमति भनेको 9 बुँदे सहमति हो। विगतको प्रधानमन्त्री जस्तो अहिलेको यो नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली त्यति गैर जिम्मेवार छैन। सरकार चलाइरहेको प्रधानमन्त्रीले त्यत्तिकै बेवारिसी ढङ्गले राजीनामा सडकमा फ्यालेर हिँड्ने खालको प्रधानमन्त्री यो होइन। यो कुरा ढुक्क हुनुहोस्।
एमालेका नेताहरूको तर्क सुन्दा लाग्छ राष्ट्रिय सहमतिको सरकार मुखले राम राम बगलीमा छुरा जस्तै भएको छ। एमाले र सत्तामै रहेको ए माओवादी केन्द्रबीच राष्ट्रिय सहमतिको सरकारमा बारेमा फरक मत देखिएको छ। प्रमुख प्रतिपक्ष दल भने दुई दलबीचको सम्बन्धमा गडबडीमा नै नयाँ सरकारको जन्म भर पर्छ भनेर निगरानी गरिरहेको छ।
सरकारमा बहुमतै कायम भइरहेकै अवस्थामा हामीले चाहेर मात्रै सरकारको परिवर्तन हुँदैन। जहाँसम्म सरकारको औचित्य समाप्त भएको छ, अब यो औचित्य समाप्त भएको अवस्थामा सरकारमा रहेका दलहरू बिचको सम्बन्धको अवस्था कस्तो हुन्छ? हिजो माओवादी र एमाले मिलेर यो सरकार बनाए, उनीहरूको अन्तरसम्बन्ध अझ तिक्त हुँदै जान्छ कि अझ मिल्दै जान्छ कि, त्यही आधारमा मात्रै गणितीय हिसाबमा सरकार परिवर्तनको कुरा आउँछ। अब राष्ट्रिय सहमतिको सरकार बन्नै हुँदैन हामी भन्दैनौँ, हामीले त्यो भनेका पनि होइनौँ। हिजो राष्ट्रिय सहमतिका साथ हामीले संविधान निर्माण गरेको हो, तर एउटा संसदीय परम्परामा सरकारलाई सतर्क गराउन, सजग गराउन र सरकारलाई बेला मौकामा औँलो ठड्याउन र सही दिशामा मार्ग प्रशस्त गर्न पनि एउटा सशक्त प्रतिपक्ष चाहिन्छ भन्ने हाम्रो मान्यता हो। अब प्रतिपक्षमा बसेर पनि मुलुकका महत्त्वपूर्ण मुद्दाहरूमा राष्ट्रिय सहमति कायम गर्न सकिन्छ र केवल सरकारमा जम्मै बसेर अनि त्यो राष्ट्रिय सरकारको त्यसलाई नाम दिएर त्यसबाट मात्रै मुलुकको समस्या समाधान हुन्छ भन्ने कुरामा हाम्रो भनाइ त्यो रहेको छैन।
दलहरू दाउपेचमा छन्, तर सत्य के हो भने मधेसका समस्या सम्बोधन गरी संविधान कार्यान्वयनका लागि निर्वाचन सम्पन्न गर्नुपर्ने, भूकम्प पीडितको पक्षमा काम गर्न र मुलुकमा देखिएको बेतिथीलाई ब्रेक लगाउन दलहरूबीच सहमति रहेको अनिवार्य आवश्यकता पनि हो। सहमति सत्तामा रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको कार्यशैलीमा भर पर्छ। साँचो प्रचण्डसँगै छ। जति चाँडो प्रचण्ड बदलिन्छन् त्यति चाँडो राष्ट्रिय सहमतिको मार्ग खुल्नेछ र नयाँ संविधान कार्यान्वयन लगायतका चुनौतीको सामनाको सम्भव पनि छ। के यो पटक प्रचण्डले सत्ताभन्दा सहमतिलाई प्यारो ठान्लान्? प्रश्न पेचिलो छ।
हो, राष्ट्र सामु उपस्थित समस्या समाधान गर्नु राजनीतिक दलहरूको दायित्व नै हो। त्यसका लागि राजनीतिक दलहरूबीच न्यूनतम सहमति हुनैपर्छ। सत्ता मोह सहमतिको बाधक नबनोस्, देशलाई दुर्घटना हुनबाट रोकियोस्। अलगधारलाई सम्पर्क गर्न 4006536 र 9802002006 नम्बर डायल गर्नुहोला। तपाईँले 443277 नम्बरमा फ्याक्स गर्न सक्नुहुनेछ भने alagdhar@imagechannels.com.npमा इमेल समेत गर्न सक्नुहुनेछ। अलगधारको आजको प्रस्तुति यति नै। अलगधारको सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।